नमस्कार, फोकस न्युजमा स्वागत छ। म धीरज बस्नेत। दर्शकबिन, हाम्रो देशको तितो यथार्थ हो, यहाँ मिठा योजनाहरू बन्छन् र टर्रो तरिकाले कार्यान्वयन गरिन्छन्, जसको पछिल्लो उदाहरण बनेको छ प्रधानमन्त्री रोजगार कार्यक्रम। बेरोजगारलाई रोजगारी दिने र उत्पादनशील बनाउने योजनाका साथ यो कार्यक्रम ल्याइएको थियो, तर त्यसको ठिक विपरीत यसलाई उत्पादनशील होइन, केवल बजेट सक्ने खेलको रूपमा प्रयोग गर्न थालिएको छ। अझै कार्यकर्तालाई पैसा बाँड्ने कार्यक्रम भन्दै यसको आलोचना हुन थालेको छ। आजको फोकस न्युज यसै विषयमा केन्द्रित हुनेछ। हाम्रो देशमा 11.4% अर्थात् 30,20,373 व्यक्ति बेरोजगार छन्। तिनलाई रोजगारी दिने भन्दै सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम ल्यायो, तर रोजगारी यसरी दिइयो कि उनीहरूको काम हेरेर पुरै जग हाँसिरहेको छ। बाँदर लखेट्ने, पशु धपाउने, नाला खोस्रिने र झार केलाउने काम लगाएर उनीहरूलाई दैनिक 550 देखि 1000 रुपैयाँ ज्याला बाँडिएको छ। सुरुमा हामी प्रधानमन्त्री रोजगार कार्यक्रममा आबद्ध भएका व्यक्तिहरूले के के काम गरिराखेका छन् त्यो देखाउँदैछौँ।
अब नेपालमा बेरोजगारी समस्या उन्मूलन गर्ने अथवा निर्मूलीकरण गर्ने भनेर प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु भए लगत्तै करिब करिब एक वर्षमा 100 दिन बराबरको रोजगार दिने कार्यक्रम सरकारले अगाडि सारेको छ। चालु आर्थिक वर्षको कुरा गर्दा चालु आर्थिक वर्षमा करिब 3 अर्ब रुपैयाँ यो कार्यक्रमको लागि नेपाल सरकारले बजेट छुट्याएको छ। हामीले यो काम गरेको देखिरहेका छौँ र कतिपय स्थानमा विभिन्न सामाजिक सञ्जालहरूमा हामी के देखिरहेका छौँ भन्दा यो मात्र देखाउने काम भयो, यसमा उत्पादनमूलक कार्यमा भन्दा पनि खालि देखाउने सामान्य झाला टार्ने मात्र काम भइरहेको हामीले विभिन्न सामाजिक सञ्जालहरूमा देखिरहेका छौँ। र हामी अहिले यहाँ जुन स्थानमा छौँ यो काठमाडौँको वडा नम्बर 15 को यो स्थानमा छौँ, जहाँ अहिले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 16 जना कामदारहरूले, 16 जना युवाहरूले अहिले यहाँ काम गरिराखेका छन्। र सामान्य रूपमा भन्नुपर्दा यो अहिले बाटोको छेउमा भएको नाली सरसफाइ गर्ने कार्यक्रम यो प्रधानमन्त्री रोजगार कार्यक्रमको प्राथमिकतामा परेको छ। र करिब करिब यहाँ यो कार्यक्रम सुरु गरेको एक हप्ताभन्दा थोरै धेरै समय भएको छ। यो जुन हामीले काम देखिरहेका छौँ छोटो डिस्टेन्समा यही सरसफाइ गर्ने कार्यक्रमहरू भइरहेको छ। र यहाँ केही यो जुन कार्यक्रमको नाइकी पनि हुनुहुन्छ, म उहाँसँग कुरा गर्न जाँदैछु। यो कति दिन भयो यहाँ सुरु गरेको?
यो हामीले गरेको त्यस्तै भयो होला हजुरको, यो 10 गतेबाट स्टार्ट भएको हो। विद्यार्थीदेखि लिएर हजुरको यतानिर स्टुडेन्टदेखि ल्याएर महिलादेखि लिएर सबैजना छन्। यहाँ अहिले एसएलसी दिएका, +2 दिएका, अब कोही ब्याचलर रनिङ पनि छन्, उनीहरू चाहिँ बिहानको सिफ्टमा काम गरेर जान्छन्। अब यहाँ चाहिँ के भइरहेको छ भनेपछि बेरोजगारी त हामी बेरोजगारी नै भयौँ होइन। अब आफ्नै वडा सरसफाइ गरौँ भनेर हामी 18-19 जना जति छन त हाम्रो वडामा 32 जना जति बेरोजगारी छन्। अब हामी पेन समात्ने मान्छे यस्तो समात्ने आउँदैन, ठेउला आइसक्यो। अब यस्तो काम त हामीले कसरी राम्रो भन्छौँ, यो त महानगरपालिकाको काम हो। हाम्रो चाहिँ अब यो बिहान 10 बजीदेखि ल्याएर 6 बजीसम्मको हजुरको 1000 रुपियाँ तोकिएको छ सबैको लागि।
सबैको लागि
अनि प्लस भनेको अब हजुरको ओभर टाइम छ। ओभर टाइम हामी चाहिँ बिहान 5 बजीदेखि ल्याएर बेलुका 8 बजीसम्म हामीले हाम्रो वडा सफा गरेको छौँ।
जस्तै कति पाउनुहुन्छ बिहान 5 बजेदेखि 8 बजीसम्म गर्दा?
बिहान 5 बजीदेखि 8 बजी गर्दाखेरि हाम्रो हजुरको 16 घन्टा हुन्छ। 16 घन्टा भएपछि हजुरको 2000 रुपियाँ हुन जान्छ।
अब समग्रमा अब सरकारले पहिलोचोटि यो कार्यक्रम कार्यान्वयन गर्दा अहिले चुकेको हो कि अथवा विज्ञहरूसँग सल्लाह नलिकन हावातालमा गरिया जस्तो हो कि भन्ने कुरा देखिएको छ। तर यसलाई चाहिँ अलि राम्रोसँग अध्ययन गरेर होइन चाहिँ अलि उत्पादनमूलक क्षेत्रमा लगानी गरेको भए अलि राम्रो हुन्थ्यो होला। हामी विद्यार्थी वर्गलाई पनि अलिकति खुसी पार्न सक्थ्यो होला सरकारले।
भन्ने मलाई लाग्छ।
यो प्रधानमन्त्री रोजगार कार्यक्रममा रोजगारी भएका अथवा पहिला बेरोजगार भएका युवाहरू जो यो कार्यक्रम मार्फत लाभान्वित छन् अथवा यो कार्यक्रम अन्तर्गत रोजगार पाइरहेका छन्, उनीहरू आफै भन्छन् यो अलि अनुत्पादक क्षेत्र भयो, अझै उत्पादक क्षेत्रमा लगानी गर्ने भनी अथवा यो कार्यक्रम पनि उत्पादक क्षेत्रमा गर्न सकेको भए देशको लागि पनि अत्यन्तै राम्रो हुने थियो, उनीहरू आफै स्वयं बताउँदै आएका छन्। यसबाहेक सरकारले राम्रोसँग अध्ययन गरेर सुरुमा कार्यान्वयनको चरणमा केही गाह्रो भए पनि केही अध्ययन गरेर केही विज्ञहरूसँग सल्लाह सुझाव लिएर अगाडि बढ्नको लागि स्वयं यही प्रधानमन्त्री रोजगार कार्यक्रममा रोजगारी पाएका युवाहरूले बताउँदै आएका छन्। अब यस पछाडि यो वडामा अथवा काठमाडौँ महानगरपालिकाले विभिन्न स्थानीय तहहरूमा यो कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ र काठमाडौँ महानगरपालिकाले कस्ता कस्ता क्षेत्रमा यो प्रधानमन्त्री रोजगार कार्यक्रमलाई प्रयोग गरेको छ त अथवा उपयोग गरेको छ भन्ने विषयमा हामी काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलसँग कुरा गर्न जाँदैछौँ। जस्तै यो प्रभावकारिताको हिसाबमा अथवा उत्पादनमूलक काममा यदि यही श्रम शक्ति लगाएको भए त केही राज्यलाई राज्य कोषलाई पनि त फाइदा हुन्थ्यो होला नि। यसरी जस्तै यो भनेको त एउटा हिसाबमा काम गर्नुपर्ने क्षेत्र हो, तर अलि के अरे अनुत्पादक क्षेत्र हो नि यो भनेको त।
होइन, अब हामीले चाहिँ बिस्तारै उत्पादन क्षेत्रमा पनि अब लगाउनु पर्छ। अहिले यो सुरुवात हो होइन। अब सुरुवातमा चाहिँ के भन्दा यति भए पनि राम्रो भयो सुरुवातमा। अब तपाईँले भने जस्तो अब चाहिँ अरू यसमा चाहिँ के भन्दा कोही इलेक्ट्रिक अब तालिमहरू, कोही अब विभिन्न तालिममा पनि लगाउँदै रोजगारी दिनेतिर यसले चाहिँ गर्नुपर्छ होइन। त्यसकारण अब उत्पादन क्षेत्रमा पनि यो चाहिँ प्रयोग हुनुपर्छ भन्ने कुरा हो।
कतिपयले त यो कुरालाई चाहिँ ठ्याक्कै यो कार्यकर्ता पोस्ने काम मात्र हो भनेर भनेका छन्।
होइन, अब तपाईँले प्रत्यक्ष देख्नु भएकै छ। अब यो उहाँहरू अब कार्यकर्ता हो होइन, उहाँहरूसँग सोध्नुहोस्। त्यस्तो कार्यकर्ता चाहिँ पस्ने काम चाहिँ अब महानगरभित्र भएको छैन, त्यो गर्न पनि दिँदैनौँ हामी, किनभने म महानगरको प्रवक्ता हिसाबले हरेक चाहिँ बुझिरहेछौँ। त्यस्तो राजनीतिक रूपले अगाडि बढेको छैन। यो चाहिँ जो विशुद्ध जो चाहिँ बेरोजगारी भएर घरमा बसेको छ उनीहरूलाई रोजगारीको हिसाबले यो चाहिँ काम आएको छ। यो आवश्यक छ, यो राम्रो छ, त्यो राजनीतिकबाट कुनै प्रेरित चाहिँ छैन।
यसरी सरसफाइ एक हिसाबमा स्वास्थ्यको हिसाबमा र वातावरणको हिसाबमा अत्यन्तै जरुरी कुरा हो, तर देशको अत्यन्तै ठुलो रकम यसरी सरसफाइमा मात्रै जान थाल्यो अथवा खर्च गर्न थालियो भने देशले उत्पादन कहिले गर्ने, देशले उत्पादनशील क्षेत्रमा लगानी कहिले बढाउने र देशलाई आफै मजबुत अथवा आर्थिक स्तरमा अझै माथि उकास्ने कहिले, यो भने प्रधानमन्त्री रोजगार कार्यक्रमले प्रश्न चिन्ह खडा गरेको छ।
केवल बजेट सक्ने मेलोमेसो जस्तै बनेको प्रधानमन्त्री रोजगार कार्यक्रमले थुप्रै प्रश्नहरू खडा गरेको छ, सरकारलाई नै आलोचित बनाइराखेको छ। प्रसङ्ग अझै जारी छ, हामी सँगै रहनुहोला। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा प्रधानमन्त्री रोजगार कार्यक्रमका नाममा सकिएको बजेट र त्यसको उपलब्धिको लेखाजोखा गरिराखेका छौँ। बेरोजगारलाई रोजगारी दिने पवित्र उद्देश्य बोकेको यो कार्यक्रम अहिले करिब कार्यकर्तालाई पैसा बाँड्ने योजनामा परिणत भएको छ। केवल आफ्ना आसेपासेलाई भर्ती गर्दै पशु लखेट्ने र नाला खोस्रिने काम लगाएर अरबौं स्वाहा बनाइएको छ। पछिल्लो एक महिनामा मात्रै यो कार्यक्रमका लागि 1 अर्ब रुपैयाँ सकिएको छ, तर त्यसको उपलब्धि करिब शून्य जस्तै छ। सरकारले बाध्यकारी वैदेशिक रोजगारीको अन्त्य गर्ने लक्ष्यसहित 2075 फागुन महिनामा प्रधानमन्त्री रोजगार कार्यक्रम ल्याएको थियो। यस कार्यक्रम मार्फत मुलुकभित्र नै उत्पादनशील रोजगारीका अवसरहरू सिर्जना गरी न्यूनतम रोजगारीको सुनिश्चितताको प्रत्याभूति गरिने सरकारको दाबी थियो। तर यो दाबी र यसको कार्यान्वयन बीच पटक्कै तालमेल मिलेको देखिँदैन। यो कार्यक्रमलाई उत्पादनशील बनाउने भन्दा आफ्ना आसेपासेलाई पोस्ने र बजेट सक्ने खेलोमा केन्द्रित गरिएको छ, जसको उदाहरणका रूपमा हरेक स्थानीय तहमा भइराखेका काम हेर्दा पुष्टि हुन्छ।
सबैजसो स्थानीय तहले समुदाय मिलेर निशुल्क रूपमा गरिने सामान्य काममा बेरोजगार युवाहरूलाई लगाएका छन्। कतै नाला र चौर सफा गर्ने, कतै खाल्डो पुर्ने, बाँदर र गाई लखेट्ने काममा प्रधानमन्त्री रोजगार कार्यक्रममा आबद्ध युवाहरूलाई लगाइएको छ। यो कार्यक्रममा हाल 1,06,000 युवाहरू संलग्न छन्। उनीहरूका लागि एक महिनाको अवधिमा राज्यको 1 अर्ब रुपैयाँ सिद्ध्याइएको छ। कहाँ कति खर्च भयो? अर्थ मन्त्रालयका अनुसार प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 2 अर्ब 37 करोड छुट्याइएकोमा 1 अर्ब 11 करोड 60 लाख 76 हजार 585 रुपैयाँ खर्च भएको छ। जसमध्ये ताप्लेजुङमा 61 लाख, पाँचथरमा 67 लाख, इलाममा 98 लाख रुपैयाँ खर्च भएको छ। तेह्रथुममा 1 करोड 8 लाख 73 हजार, धनकुटामा 1 करोड 62 लाख, खोटाङमा 2 करोड 93 लाख रुपैयाँ सकाइएको छ। महोत्तरीमा 2 करोड 43 लाख, सर्लाहीमा 1 करोड 75 लाख, रौतहटमा 4 करोड 92 लाख रुपैयाँ खर्च भएको छ। सिन्धुपाल्चोकमा 2 करोड 82 लाख, धादिङमा 1 करोड 53 लाख, काभ्रेमा 3 करोड 50 लाख सकिएको छ। कैलालीमा 2 करोड 43 लाख, डोटीमा 3 करोड 51 लाख, अछाममा 3 करोड 52 लाख, बाजुरामा 3 करोड 53 लाख, बझाङमा 3 करोड 51 लाख, बैतडीमा 3 करोड 3 लाख रुपियाँ यस कार्यक्रम अन्तर्गत खर्च भएको छ। यो सबै पैसा समुदायले निशुल्क रूपमा गर्दै आएको काममा आफ्ना आसेपासेलाई लगाए बापत खर्च गरिएको छ। यसरी समुदायले निशुल्क रूपमा गर्ने काममा किन राज्यले यत्रो पैसा खर्च गरेको हो? प्रधानमन्त्री रोजगार कार्यक्रमको उद्देश्य यही थियो? यो प्रश्न हामीले प्रधानमन्त्री रोजगार कार्यक्रमका अधिकारीलाई सोद्धा उनको जवाब थियो, यस्ता नचाहिने कुरा नगरौँ, आवश्यक थियो र नै गरियो।
त्यो गलत हुन्छ, त्यस्तो बुझाइ गलत हुन्छ, त्यस्तो गलत बुझाइ बुझ्नु हुँदैन। मैले तपाईँलाई अघिदेखि नै अनुरोध गरेको छु, यस्तो गलत कुराको पछि नलागौँ, हल्लाको पछि नलागौँ। यो कार्यक्रम एउटा विकासमा, राष्ट्रको विकासमा एउटा चाहिँ महत्त्वपूर्ण टेवा दिने कार्यक्रम हो। यसको लागि तपाईँले चाहिँ हामीले यसको आवश्यक कानुनी पूर्वाधारहरू तयार गरेर फुल स्केलमा इम्प्लिमेन्टेसन भएको कार्यक्रम हो। जुन तपाईँले भन्नुभयो राजनीतिक दलका कार्यकर्तालाई पोस्ने, यो केही पनि होइन, बेकार कुरा हो।
उनको यो जवाफले के प्रश्न हुन्छ भने यसको कुनै ठोस योजना र गन्तव्य छैन। सिधै पैसा दिन नमिलेपछि केही काम गरे जस्तो गराएर आफ्ना आसेपासे र कार्यकर्तालाई पोस्न पैसा बाँडिएको छ। जुन कुराको पुष्टि कति व्यक्ति यो कार्यक्रममा संलग्न छन्, के के काम गर्दैछन् र के कामका लागि कति खर्च भयो भन्ने रेकर्ड स्वयं प्रधानमन्त्री रोजगार कार्यक्रमको शाखामा नहुनुले गर्छ। सुन्नुहोस् यी अधिकारीको भनाई।
दर्ता भएका व्यक्तिहरूको हामीले त्यसको पनि विवरण मागेका छौँ स्थानीय तहहरूसँग, कतिपय ठाउँमा फाइनल गरिसक्नु भएको छ। यो सबै आउनलाई हामीले चाहिँ रोजगार व्यवस्थापन सूचना प्रणाली हाम्रो अन्तिम चरणमा पुगेको छ। यो एक्ज्याक्ट अहिले हामीसँग छैन, किनभने यो 753 ठाउँबाट कलेक्सन गरेर आउने कुरा हो।
भनेको एक्ज्याक्ट विवरण चाहिँ छैन। तपाईहरूलाई देशभर कति मान्छे आबद्ध छन् भन्ने थाहा नहुने भन्ने त हुँदैन होला त सर।
होइन, हुन्छ हामीलाई, तर हुने पनि दिन आउँछ तपाईँको। अहिले हामीले एक्ज्याक्ट भन्न सक्दैनौँ। अब स्थानीय तहहरूले, स्थानीय सरकारहरूले यो चाहिँ बेरोजगारको सूची फाइनल गर्ने काम गरिरहनु भएको छ।
एक महिनामा अहिले करिबन कति जति खर्च भयो?
खर्च तपाईँको अहिले यो भुक्तानी त अब पछि एकैचोटि आउँछ, त्यो भुक्तानीको रेकर्ड चाहिँ अहिले भन्न सकिँदैन।
श्रम मन्त्री गोकर्ण विष्टले केही दिन अगाडि संसदमा भनेका थिए, प्रधानमन्त्री रोजगार कार्यक्रमले केवल बेरोजगारलाई मात्रै चिन्छ, यसले कार्यकर्ता र आफ्ना भनेर चिन्दैन। तर कार्यान्वयन तहमा हेर्दा उनले भने जस्तो देखिँदैन। केही ठाउँ छाड्ने हो भने अधिकांश स्थानीय तहमा आसेपासे र कार्यकर्तालाई नै यो कार्यक्रममा सहभागी गराइएको छ। उनीहरूले झार उखले जस्तो र कोदालो चलाए जस्तो गरेको भरमा प्रत्येक दिन हरेक व्यक्तिलाई न्यूनतम 550 रुपैयाँदेखि 1000 रुपैयाँसम्म बाँडिएको छ। यसलाई विज्ञहरूले राज्यले मच्चाएको लुटका रूपमा परिभाषित गर्न थालेका छन्। हो, प्रधानमन्त्री रोजगार कार्यक्रम करिब लुट नै जस्तो बनेको छ, किनकि समुदाय मिलेर निशुल्क गर्ने काममा 1 लाख भन्दा बढी युवालाई परिचालन गरिएको छ र अरबौं रुपैयाँ स्वाहा पारिएको छ। यदि यो 1 लाख जनशक्तिलाई कृषि फार्म, सडक निर्माण, जलविद्युत आयोजना जस्ता उत्पादनमूलक काममा लगाएको भए यसले अहिले भएको खर्चको करिब दशौं गुणा लाभ राज्यले पाउने थियो। तर यो कार्यक्रम त्यति दूरदर्शी बन्नै सकेन।
नाला सफा गर्ने, झार उखेल्ने र बाँदर धपाउने काम गराएर दैनिक करोडौं स्वाहा बनाइएको प्रधानमन्त्री रोजगार कार्यक्रमलाई उत्पादनमूलक बनाउने विषयमा सामान्य छलफल समेत भएको छैन। 1,06,000 युवा खटाइएको यो कार्यक्रमका लागि एक महिनामा 1 अर्ब भन्दा बढी रकम स्वाहा बनाइएको छ, तर यसको उपलब्धि करिब शून्य जस्तै छ। सामान्य आलटाले काम भइराखेकै कारण 1 लाख मान्छे लगाएर 1 अर्ब खर्च गर्दा समेत यसको उपलब्धि देख्न नपाइएको हो। यो 1 लाख भन्दा बढीको भिडले केवल नाला सफा गर्ने, बाटो बढार्ने, बाँदर र गाई धपाउने बाहेक कुनै पनि काम गरेको छैन। दर्शकवृन्द, कल्पना गर्नुहोस्, यदि यो जनशक्ति कुनै जलविद्युत आयोजना, सिँचाइ आयोजना, सडक निर्माण वा कृषि फार्ममा प्रयोग हुन्थ्यो भने त्यसले एक महिनाको अवधिमा दिने लाभ कति र कस्तो हुन्थ्यो होला। एक महिनाको अवधिमा यी व्यक्तिहरूमाथि 1 अर्ब भन्दा धेरै रकम खर्च गरिसकिएको छ, तर त्यसले राज्यलाई 2 रुपैयाँको पनि लाभ दिन सकेको छैन। यदि उत्पादनमूलक क्षेत्रमा यही रकममा यी जनशक्तिलाई प्रयोग गरेको भए राज्यले अर्बौंको लाभ लिन सक्ने विज्ञहरू बताउँछन्। यदि सरकारले तराईमा 10,000 बिघा जग्गा भाडामा लिएर कृषि तथा पशुपालन सञ्चालन गरेको भए यही रकमका जनशक्तिले त्यहाँ काम पाउँथे, साथै त्यो दीर्घकालसम्म पनि टिकाउ हुन्थ्यो। तत्कालको लागि उत्पादन नदेखिए पनि केही महिनापछि उत्पादन सुरु हुन्थ्यो, जसले गर्दा देश आत्मनिर्भरतातिर अघि बढ्न सक्थ्यो। बेरोजगार युवाले 100 दिन मात्र होइन, वर्षैभरि रोजगारी पाउने अवस्था सिर्जना हुन सक्थ्यो। अर्को उदाहरण हेरौँ। यदि यही रकममा यति ठुलो जनशक्तिलाई सडक निर्माणमा लगाएको भए सरकार आफैले ठुला ठुला सडक निर्माणको काम गर्न सक्थ्यो। भला यी जनशक्ति प्राविधिक ज्ञान नभएका होलान्, तर बाटोको ट्र्याक खन्न सक्ने थिए। यस्तै यही जनशक्ति जलविद्युत आयोजनामा प्रयोग गरेको भए त्यहाँबाट पनि ठुलो लाभ लिन सक्ने थियो सरकारले। त्यसका लागि करोडौं खर्च गरिएका कामदारका रूपमा यिनैलाई प्रयोग गरे युवाले रोजगारी र मुलुकले विकास एकसाथ पाउने विज्ञहरू बताउँछन्। यो त सिधै निर्माण कार्य अर्थात् उत्पादनमूलक क्षेत्रमा अदक्ष जनशक्तिको प्रयोग गर्दाको उदाहरण भयो। त्यसबाहेक सरकारले यी जनशक्तिलाई सिपमूलक कार्यमा संलग्न गराएर उनीहरूलाई आत्मनिर्भर बनाउन सक्थ्यो। उनीहरूले घरेलु उद्योग खोलेर यहीँ केही उद्यम गर्न सक्थे, जसले गर्दा उनीहरू यो कार्यक्रम सकिएपछि खाडीमा बेल्चा चलाउन जानु पर्दैन थियो। तर यसतर्फ पनि सरकारले सोचेको पाइँदैन। यसरी नसोचेकै कारण प्रधानमन्त्री रोजगार कार्यक्रम बदनाम भएको विज्ञहरूको टिप्पणी छ। अहिलेको काम गराइले जनताको करबाट उठाइएको अर्बौं रुपैयाँ बालुवामा पानी हाले सरह हुने पूर्व अर्थ सचिव रामेश्वर खनाल बताउँछन्।
धेरै ठाउँमा कि करिब करिब 80 देखि 90% ठाउँमा चाहिँ यसको सदुपयोग भएन। अब आँगन बढार्ने, सडक सरसफाइ गर्ने, कुलोको सामान्य मर्मत गर्ने, मर्मत पनि होइन कि सम्भार मात्रै गर्ने, जुन कुरा फेरि गएर एक महिनापछि गएर फेरि गर्नुपर्ने हुन्छ। वास्तवमा यो कार्यक्रमले खोजेको त्यो थिएन। यो कार्यक्रमले खोजेको चाहिँ अलिकति पुँजी निर्माण पनि होस्, कम्तीमा पनि गरिएको काम चाहिँ 1 वर्ष 2 वर्ष त्योभन्दा अलिकति बढी सकिन्छ भने त्यो बढी दिगो होस्, त्यस्तो पुँजी निर्माणको काम खोजिएको थियो। अरू व्यक्तिहरू जो आए अब हतारमा गर्नुपर्ने भयो, त्यही भएर जसलाई भेट्यो, काम भएका मान्छेलाई पनि भेटेर ल 2 बजे आए पनि हुन्छ, 3 बजे आए पनि हुन्छ, आएर यदि काम गरेर पैसा दिन्छु भन्ने हिसाबले एउटा वितरण गर्ने हिसाबले मात्रै गयो। यसले गर्दाखेरि पहिलो सालमा दुरुपयोग भएको चाहिँ देखियो।
विज्ञहरूले यसो भनिरहँदा सरकारले भने यस विषयमा थोरै पनि विचार पुर्याएको पाइँदैन। प्रधानमन्त्री रोजगार कार्यक्रमका अधिकारीहरू उत्पादनमूलक भन्दै नाला सफा गर्न नपाउने भन्दै ठुल्ठुला कुरा गरिराखेका छन्। यस कार्यक्रमका उपसचिव लोकनाथ भूषाल भन्छन्, उत्पादनमूलक काम गर्ने भन्दैमा यो काम किन रोक्नु पर्यो? उनले अझै जोसिँदै भने, दाल पनि खाइन्छ, भात पनि खाइन्छ।
यसले पनि राष्ट्रलाई दिएको छ, त्यसले पनि राष्ट्रलाई दिन्छ, दुइटै कुरा गर्नुपर्छ। यो गर्दाखेरि त्यो गर्न नमिल्ने भन्ने छैन। दाल खाएपछि भात नखाने भन्ने हुन्छ। हामी दाल पनि खान्छौँ, भात पनि खान्छौँ, दुइटै खानुपर्छ, मजाले रमाएर खानुपर्छ।
यी अधिकारीको गैर जिम्मेवार जवाफबाट प्रष्ट हुन्छ प्रधानमन्त्री रोजगार कार्यक्रम कति हलुका ढङ्गबाट चलेको छ भनेर। यहाँ केवल झारा टार्ने काम देखाएर मिलिजुली बजेट सक्ने भन्दा बढी केही पनि देखिँदैन। यो कार्यक्रमले राज्यको अर्बौं रुपैयाँ यसै डुबाउने खतरा बढाएको छ। एक महिनामा 1 लाख युवालाई रोजगारी दिँदा 1 अर्ब सकिएको यो कार्यक्रम वर्षैभरि चल्दा र 10 लाख बेरोजगार युवालाई रोजगारी दिँदा कति सकिएला? बिना कुनै उपलब्धि गरिने यत्रो खर्चले देशको आर्थिक स्थिति कस्तो बन्ला? यसतर्फ सरकारले किन नसोचेको जनता जान्न चाहन्छन्।
बेरोजगार नागरिकले रोजगारी पाउनुपर्छ र यसलाई संविधानले नै ग्यारेन्टी गरेको छ। तर रोजगारी दिने नाममा आफ्ना कार्यकर्ता छानी छानी उपलब्धिहीन काम लगाएर अरबौं स्वाहा पार्नु चाहिँ राज्यमाथिको लुट नै हो। राज्यले लाभ पाउने गरी रोजगारी दिन नसक्ने हो भने र युवालाई उत्पादनसँग नजोड्ने हो भने यो कार्यक्रम करिब असफल हुने निश्चित छ। यसतर्फ स्वयं प्रधानमन्त्रीज्यूको ध्यान जाओस्। जनताले पसिना बगाएर तिरेको कर माथिको लुट बन्द गरियोस्। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तेमेल सेनासँगै हामी सबै बिदा भयौँ। नमस्ते।